नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले प्रत्येक 4-4 वर्षको अन्तरालमा राष्ट्रिय स्तरको विज्ञान प्रविधि सम्मेलन गर्दै आएको छ र यस्ता किसिमका 6वटा सम्मेलन सम्पन्न भइसकेका छन् र आगामी चैत्रको 16 देखि 18 सम्म सातौं राष्ट्रिय विज्ञान प्रविधि सम्मेलन हुँदैछ। उक्त सम्मेलन सम्बन्धी आज हामी यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ, नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलसँगको कुराकानी सहित। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले देश तथा विदेशमा कार्यरत नेपाली वैज्ञानिक, प्राविधिज्ञ, इन्जिनियर, चिकित्सक, विशेषज्ञ सबैलाई एकै ठाउँमा भेला गराई छलफल तथा विचारको आदान प्रदान तथा वैज्ञानिक प्रस्तावहरू प्रस्तुत गर्ने उद्देश्यले प्रत्येक 4-4 वर्षमा राष्ट्रिय विज्ञान प्रविधि सम्मेलनको आयोजना गर्दै आएको छ। सन् 1988 अप्रिल 24 देखि 29 अर्थात् 2045 साल वैशाख 12 देखि 17 गतेसम्म काठमाडौँमा सम्पन्न भएको प्रथम राष्ट्रिय सम्मेलनबाट यस्तो किसिमको सम्मेलनको सुरुवात भएको थियो। त्यसैगरी सन् 1994 को जुन 8 देखि 11 अर्थात् 2051 साल जेठ 25 देखि 28 सम्म दोस्रो राष्ट्रिय विज्ञान प्रविधि सम्मेलन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरमा सम्पन्न भएको थियो। तेस्रो सम्मेलन सन् 1998 मार्च 8 देखि 11 अर्थात् विक्रम सम्वत 2054 साल फागुन 24 देखि 27 गतेसम्म सम्पन्न भएको थियो। सम्मेलनको नारा Application of Science and Technology for National Development अर्थात् राष्ट्र विकासमा विज्ञान तथा प्रविधिको उपयोग रहेको थियो। चौथो राष्ट्रिय विज्ञान प्रविधि सम्मेलन सन् 2004 मार्च 23 देखि 26 सम्म अर्थात् 2060 साल चैत्र 10 देखि 13 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो, जसमा 542 जनाले आफ्ना शोधपत्रहरू प्रस्तुत गरेका थिए र उक्त सम्मेलनमा 1200 जना वैज्ञानिकहरूको सहभागिता रहेको थियो, जसमा 17 देशका विशिष्ट वैज्ञानिकहरूको पनि उपस्थिति थियो। सम्मेलनको आकर्षणहरूमध्येको एक थियो सन् 1995 मा रसायनशास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्नुहुने प्रोफेसर रिचर्ड आर अर्न्सको सहभागिता र उहाँले दिनुभएको प्रवचन। पाँचौं राष्ट्रिय विज्ञान प्रविधि सम्मेलन विक्रम सम्वत 2065 साल कार्तिक 25 देखि 27 सम्म काठमाडौँमा नै सम्पन्न भएको थियो। सम्मेलनको नारा Science, Technology and Innovation for Prosperous Nepal अर्थात् समृद्ध नेपालका लागि विज्ञान र प्रविधिमा नवीनता रहेको थियो। नेपाली वैज्ञानिकहरू र अन्तर्राष्ट्रिय वैज्ञानिकहरू बीच विज्ञान र प्रविधिका विषयमा अनुभव आदान प्रदान एवं अन्तर्क्रिया गर्न यो सम्मेलन सफल रह्यो। सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका 1400 जनाको सहभागिता रहेको थियो, जसमा 70% युवा वैज्ञानिकहरू थिए। सो अवसरमा 650 भन्दा बढी शोधपत्रहरू प्रस्तुत गरिएका थिए। उक्त अवसरमा ख्यातिप्राप्त वैज्ञानिक एवं विशेषज्ञहरूले विभिन्न विषयमा प्रवचनहरू दिएका थिए। भारतबाट प्राध्यापक डाक्टर गोपाल कृष्ण त्यागराजन, चीनबाट प्राध्यापक डाक्टर टान्डोङ याओ, कोरियाबाट डोङवा कुम र नेपालबाट प्राध्यापक डाक्टर शिवप्रसाद धौबडेल र डाक्टर शंकर शर्माले प्रवचन दिनुभएको थियो। सम्मेलन 6 बुँदे संकल्प प्रस्ताव सहित 2065 साल कार्तिक 27 गते सम्पन्न भयो। यही क्रममा नास्टले विक्रम सम्वत 2068 साल असोज 9 देखि 11 सम्म अर्थात् सेप्टेम्बर 25 देखि 27 2012 मा छैटौं राष्ट्रिय विज्ञान प्रविधि सम्मेलनको आयोजना गरेको थियो।
यही क्रममा आगामी चैत्र 16 देखि 18 सम्म सातौं राष्ट्रिय विज्ञान प्रविधि सम्मेलन काठमाडौँमा सम्पन्न हुँदैछ। आसन्न सातौं राष्ट्रिय सम्मेलनको विशेष आकर्षण के छ त? नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेल।
कुनै पनि समाज कतिको चाहिँ नवीन हिसाबले सोच्न सक्छ, कतिको इनोभेटिभ छ भन्ने चाहिँ अहिले एकदमै चासोको विषय भएको छ। र वास्तवमा अहिले के भने कुनै पनि समाज यो क्षेत्रमा कति अगाडि छ भन्ने, कुनै पनि देश यो क्षेत्रमा कति अगाडि छ भन्ने कुरा चाहिँ एउटा चाहिँ इनोभेसन इन्डेक्स अथवा अन्वेषण सूचकाङ्कबाट चाहिँ थाहा हुन्छ। र भर्खरै यो एउटा अन्वेषण सूचकाङ्कको रूपमा चाहिँ एउटा तथ्य चाहिँ प्रकाशित भएको छ। त्यसमा स्विजरल्यान्ड 1 नम्बरमा, हाम्रो उत्तरतर्फको छिमेकी चाइना 29 नम्बरमा, हाम्रो दक्षिणतर्फको छिमेकी भारत 76 नम्बरमा र नेपाल 136 नम्बरमा छ। त्यसले गर्दा एकदम नै पछाडि छ। त्यसले गर्दाखेरि यो जुन इनोभेसनको सम्बन्धमा चाहिँ हाम्रो नेपाल पनि अगाडि बढोस्, यसको महत्त्वलाई चाहिँ नेपालले पनि आत्मसात गरोस् भन्ने हिसाबले हामीले यो एउटा राखेका छौँ। त्यसैले प्रथम आकर्षण भनेको त यसपालि हामीले जुन यो सम्मेलनको एउटा चाहिँ विषयवस्तु नारा हामीले राखेका छौँ, त्यो नै एकदम नै आकर्षक छ। अब दोस्रो आकर्षण भनेको यस विषयमा प्रवचन दिन चाहिँ हामीले भारतका अति प्रसिद्ध भारत रत्न श्री CNR रावलाई चाहिँ हामीले आमन्त्रण गरेर गइरहेका छौँ। अब उहाँ भारत रत्न हुनुहुन्छ, उहाँको अन्तर्राष्ट्रिय जर्नलमा 1500 भन्दा बढी चाहिँ पेपरहरूको प्रकाशन भइसकेको छ, 35 वटा भन्दा बढी किताब लेख्नु भएको छ। उहाँलाई नेपालको बारेमा धेरै थाहा पनि छ। योभन्दा पहिलेबाट पनि उहाँ एकचोटि नेपालमा आइसक्नुभयो र यहाँ हामीलाई प्रवचन दिइसक्नु भएको छ। र यसपालि यो एउटा एकदमै सारगर्भित विषयमा, एउटा गहकिलो विषयमा उहाँले आफ्नो प्रस्तुति गर्दै हुनुहुन्छ। त्यो दोस्रो आकर्षण भयो। तेस्रो आकर्षण हामीले त्यस्तै नै समानान्तर खालका एकजना प्रतिभा चाइनाका चाइनिज एकाडेमी अफ साइन्सका त्यहाँका चाहिने प्रेसिडेन्ट अध्यक्ष श्री बाई चुनलीलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँले पनि यो विषयलाई मा केन्द्रित भएर चाहिँ उहाँले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। बाई चुनली पनि योभन्दा पहिले पनि नेपाल आइसक्नु भएको र उहाँ हाम्रो नेपालसँग सुपरिचित हुनुहुन्छ। उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ। वास्तवमा हामीले यसपालि एउटा यो स्मृतिपत्रमा हस्ताक्षर गर्ने भन्ने कुरा लाई पनि अगाडि बढाइरहेका छौँ। त्यसैले चाहिँ यो चाहिँ तेस्रो चाहिँ आकर्षण भयो। अब चौथो आकर्षण चाहिँ के छ भने यसपालि हामीले समानान्तर हिसाबले अर्को एउटा यो नेचुरल प्रोडक्ट, प्राकृतिक उपजको बारेमा पनि एउटा हामीले एसियाका सबै यो प्रज्ञा प्रतिष्ठानहरूको प्रतिनिधित्व हुने गरी एउटा फेरि अर्को चाहिँ कार्यक्रम हामीले गरिरहेका छौँ। हामीले यो समानान्तर हिसाबले किन गरेको भने अब हामीले यो कार्यक्रम गर्नुपर्ने नै थियो, एकैचोटि गर्दाखेरि एकैचोटि धेरै वैज्ञानिकहरूको पनि सहभागिता हुने र अब खर्चमा पनि कटौती हुने, फेरि पृथक पृथक हिसाबले गर्दाखेरि स्वाभाविक रूपमा धेरै खर्च लाग्छ भनेर हामीले यो गरेका छौँ। यो अर्को आकर्षण हो। र अब यसपालि हामी वास्तवमा भूकम्पबाट यसरी प्रताडित भयौँ, त्यसै गरी ऊर्जाको समस्याबाट पनि हामी एकदमै पिरोलियौँ, हैन? तैपनि हामीले आफ्नो हौसलालाई नगुमाएर, हौसलालाई यथावत राखेर हामीले यो कार्यक्रम गरेका हुनाले हाम्रो यो विदेशी सहभागीहरूलाई यो नै एउटा चाहिँ के भने आकर्षणको चाहिँ एउटा विषय भएको छ।
विज्ञान प्रविधिको उपयोगबाट सर्वसाधारण जनतालाई लाभान्वित गराउने र देशको वैज्ञानिक क्षमता अभिवृद्धिका लागि अनुकूल वातावरणको सृजना गर्ने दायित्व बोकेको यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गर्न लागेको सातौं राष्ट्रिय वैज्ञानिक सम्मेलन संस्थाको उद्देश्य परिपूर्ति गर्न कतिको सफल होला? उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेल।
हामीले यसपालि चिन्तन मनन गर्न लागेको विषय नै राष्ट्रको एउटा अठोटसँग चाहिँ नि मेल खाने भएको हुनाले पनि होला यसपालि धेरै वैज्ञानिकहरूले चाहिँ अभिरुचि प्रदर्शन गर्नुभएको छ। विगतमा बहुधा यो यस्तो खालको सम्मेलन एकाङ्की रूपले हुने गर्दथ्यो। यसपालि हामीले चाहिँ अर्को यो एसोसिएसन अफ एसियन एकाडेमिज आशाको पनि समानान्तर हिसाबले यो सम्मेलन गर्ने भएको हुनाले यो झन् सफल हुनेछ भन्ने चाहिँ मलाई लागेको छ।
सम्मेलन सुरु हुन अब केवल 22 दिन मात्र बाँकी छ। यसको तयारी के कस्तो छ त? सम्मेलन प्राविधिक समितिका सदस्य सचिव डाक्टर प्रकाश पौडेल।
सातौं राष्ट्रिय सम्मेलन चाहिँ को तयारी चाहिँ एकदम द्रुत गतिमा गइरहेको छ। यो चाहिँ सम्मेलन चाहिँ नेपालको चाहिँ प्राज्ञिक चाहिँ इतिहासमा र प्राज्ञिक क्षेत्रमा चाहिँ महत्त्वपूर्ण पनि हो। प्रत्येक वर्ष यो नास्टले चाहिँ सम्मेलनले चाहिँ वैज्ञानिक, प्राविधिक र अनुसन्धानकर्ताहरू, के अरे चाहिँ डिसिजन मेकरहरू र विद्यार्थीहरूलाई चाहिँ एउटा थलोमा राखेर चाहिँ प्राज्ञिक अनुसन्धान गर्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ थलो भएको कारणले यसको तयारीको लागि चाहिँ हामीले चाहिँ प्राविधिक तयारीहरू चाहिँ महत्त्वपूर्ण हुनसक्छ र त्यो प्राविधिक तयारीको लागि चाहिँ हामीले चाहिँ अनुसन्धान पत्रको चाहिँ आह्वान गरेका थियौँ र विभिन्न क्षेत्रका अनुसन्धानकर्ताहरूले चाहिँ यो सम्मेलनमा प्रस्तुत गर्नको लागि चाहिँ अनुसन्धानको कार्यपत्रहरूको चाहिँ त्यसको संक्षिप्तीकरण एब्स्ट्र्याक्टहरू चाहिँ हाम्रो उसमा चाहिँ सब्मिट गर्नुभएको छ। त्यसलाई चाहिँ विशेषज्ञहरूबाट चाहिँ त्यसको चाहिँ मूल्याङ्कन गरेर र चाहिँ सम्मेलनको सत्रमा चाहिँ प्रस्तुत गर्ने कार्यपत्रको बारेमा चाहिँ हामीले चाहिँ त्यसको डिटेल कार्ययोजना बनाइरहेका छौँ। र सँगसँगै चाहिँ अब यसमा चाहिँ बोलाइने विदेशबाट बोलाउने आउने चाहिँ विद्वानहरू, अनुसन्धानकर्ताहरूको चाहिँ हामीले चाहिँ त्यसको छनौट गरिरहेका छौँ र चाहिँ सम्मेलनको तयारी चाहिँ छिटोभन्दा छिटो सफल रूपमा हामी अगाडि लगिरहेका छौँ।
सम्मेलनमा कुन कुन विषयका कति पेपर प्रस्तुत होलान्? डाक्टर प्रकाश पौडेल।
विशेष गरी यो चाहिँ सम्मेलनमा चाहिँ विज्ञान र प्रविधि क्षेत्रका सबै विषयका चाहिँ अनुसन्धानकर्ताहरू हामी यसमा प्रस्तुत हुन्छन् र हामीले चाहिँ विज्ञान र प्रविधि क्षेत्रको कुनै पनि विषयलाई चाहिँ मात्रै हामीले फोकस गरेका छैनौँ। र यसमा चाहिँ हामीले चाहिँ ढाँचागत रूपमा हेर्ने हो भने आधारभूत रिसर्चहरू, अनुसन्धानहरू र चाहिँ व्यवहारिक अनुसन्धानहरू चाहिँ हामीले चाहिँ आउनेछन्। र अहिले चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा हुने अनुसन्धानहरू तपाईँको चाहिँ मल्टिडिसिप्लिनरी हुँदै आएका छन् र चाहिँ मल्टिडिसिप्लिनरी प्रब्लम फोकस र स्पेसिफिक रिसर्च पेपरहरू चाहिँ एकदम राम्रा खालका रिसर्चहरू चाहिँ आइरहेका छन् र हामीले यस्ता खालका चाहिँ व्यावहारिक रिसर्च र चाहिँ आधारभूत रिसर्च सँगसँगै चाहिँ तपाईँको चाहिँ समस्यालाई चाहिँ फोकस खालका चाहिँ रिसर्च पेपरहरू पनि आउने हामीले अपेक्षा गरेका छौँ र आइरहेका छन् पनि।
विज्ञानलाई आर्थिक विकासको इन्जिन मानिन्छ। देशको गरिबी र ऊर्जा संकटलाई कम गर्न आसन्न सम्मेलन कतिको सफल होला त?
विज्ञान प्रविधिको विकास बिना कुनै पनि देशको चाहिँ विकासको चाहिँ सम्भव नै हुँदैन। तपाईँले दक्षिण कोरिया, जापानको उदाहरण हेर्ने हो भने पनि उनीहरू छोटो समयमा विकास गर्नुको मुख्य उद्देश्य उनीहरूले गरेको विज्ञान र प्रविधिको क्षेत्रमा गरेको चाहिँ लगानी नै हो र अनुसन्धान नै हो। र नास्टले अहिले गर्न लागेको चाहिँ अनुसन्धान चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन, राष्ट्रिय सम्मेलन विज्ञान र प्रविधिको क्षेत्रमा भएका अनुसन्धानहरूको बिचमा छलफल गर्ने, नेपालमा कार्यरत, विदेशमा कार्यरत वैज्ञानिकहरूलाई एउटा थलोमा राखेर चाहिँ छलफल गर्ने र यसको निष्कर्षलाई चाहिँ नीति निर्माताको तहमा पुर्याउने यसको एउटा महत्त्वपूर्ण अब्जेक्टिभ उद्देश्य पनि हो। र यो अहिले चाहिँ नेपालमा चाहिँ हालसालै चाहिँ ऊर्जाको सङ्कट छ। भूकम्प आएपछि पुनर्निर्माण गरेर नेपाललाई चाहिँ अगाडि लानुपर्नेछ। यस गर्नको लागि चाहिँ हामीलाई चाहिँ आधारभूत विज्ञानको चाहिँ महत्त्वपूर्ण दिशानिर्देश गर्दछ यसले। त्यो गर्नको लागि चाहिँ अहिलेको सम्मेलनमा चाहिँ ऊर्जा सङ्कट गर्नको लागि चाहिँ ऊर्जा सङ्कटलाई चाहिँ निवारण गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ, त्यसका चाहिँ आवश्यक चाहिँ अवयवहरू के के हुन सक्छन् र अब हामीले चाहिँ ऊर्जा सङ्कटको लागि चाहिँ गर्न सकिने चाहिँ रणनीति कुराहरू के के हुन सक्छन् भनेर चाहिँ वैज्ञानिकहरूले विचारहरू दिने, तथ्यपूर्वक आधारमा चाहिँ उनीहरूले आफ्नो विश्लेषणहरू सुनाउने र त्यसको आधारमा चाहिँ राष्ट्रले चाहिँ ऊर्जा निर्माण गर्नको लागि, ऊर्जाको सङ्कटलाई चाहिँ न्यून गर्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण रणनीति तयार गर्नलाई चाहिँ मार्गनिर्देशक हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
राष्ट्रको सर्वाङ्गीण विकासका निम्ति विज्ञान तथा प्रविधिको विकास र उपयोग, खास गरी जनताका आधारभूत आवश्यकता परिपूर्ति, गरिबी निवारण, आयमूलक कार्य, रोजगारी सृजना, प्राकृतिक स्रोत र साधनको परिचालन एवं वातावरणको संरक्षण गर्ने दिशातर्फ केन्द्रित हुनुपर्ने देखिन्छ। आशा गरौं आसन्न विज्ञान प्रविधि सम्मेलनले यी कुराहरूलाई सम्बोधन गर्नेछ।
यो मौसम हावाहुरीको मौसम र हाम्रो खास गरी तराईका केही जिल्लाहरूमा यो मौसममा निकै आगलागी हुने गर्दछ र आगलागीबाट ठुलै धनजनको क्षति पनि हुँदै गएको हामीले प्रत्येक वर्ष सुन्दै आएका छौँ। र नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले एउटा आगलागीबाट बच्ने एउटा नयाँ प्रविधिको विकास गर्नुभएको छ। यसै सम्बन्धी छोटो जानकारी अबको पालोमा हामी प्रस्तुत गर्दैछौँ। नेपाल भौगोलिक दृष्टिले विविध जलवायु भएको राष्ट्र हो। यहाँ विश्वको सर्वोच्च शिखरदेखि लिएर विश्वकै सबैभन्दा कम उचाइ भएको जमिन पनि यहीँ पाइन्छ। भौगोलिक विविधतामा धनी राष्ट्रहरू मध्येमा पर्ने भएकोले नेपालमा विश्वमै नपाइने बहुमूल्य जडीबुटीदेखि लिएर सुन्दर तथा बहुमूल्य जीवजन्तु तथा पशुपन्छीहरू पाइन्छन्। भौगोलिक विविधताका कारण थुप्रै प्राकृतिक स्रोतहरू पनि नेपालमा पाइन्छन्, तर यसका अतिरिक्त थुप्रै नकारात्मक असरहरू पनि नेपालमा भइरहन्छन्। यहाँ वर्षेनी बाढी, पहिरो, भूकम्प, हिम पहिरो आदिबाट पनि थुप्रै धनजनको क्षति हुने गर्दछ। मौसम अनुसार विभिन्न विपत्तिहरू आउने गर्दछन्। यस्तै गरी नेपालमा प्रत्येक वर्ष ठूलो क्षति गराउने गरी आउने एउटा विपत्ति हो आगलागी। यो आगलागीबाट भने हामीले सानोतिनो ध्यान पुर्याएको खण्डमा हामी बच्न पनि सक्छौं। नेपालमा खास गरी तराई जिल्लाहरूमा विपन्न समुदायका घरहरू खर, पराल, बाँस जस्ता सजिलै आगो लाग्ने सामग्रीहरूबाट बनाइएका हुन्छन्। यो मौसममा अर्थात् यो सुक्खा मौसममा हुरी बतास चल्ने हुँदा एक सानो आगोको झिल्का कतैबाट निस्क्यो भने सबै घर एकै क्षणमा आगोको डल्लोमा परिणत हुन्छन्। तर यो समस्यालाई समाधान गर्ने हेतुले नेपालका वरिष्ठ वास्तुविद इन्जिनियर प्राध्यापक डाक्टर जीवराज पोखरेलले एउटा प्रविधि ताप सञ्चारको संवहन सिद्धान्तको प्रयोग गरेर अर्थात् कन्भेक्सन थ्योरी अफ हिट ट्रान्सफरको प्रयोगद्वारा एउटा नयाँ प्रविधिको विकास गर्नुभएको छ।
अब वास्तवमा यसको निर्माण चाहिँ के भने जसरी यो चाहिँ खरको छानो बनाइन्छ त्यसरी नै गर्ने हो। खालि एउटा अन्तर के भने हामीले खरको छानो बनाइसकेपछि त्यहाँ मासतिर चाहिँ हामीले जुन खर चाहिँ हामीले राख्छौँ हैन, त्यस पछाडि छोडिदिन्छौँ। तर यो प्रविधिमा चाहिँ के गर्नुपर्छ भने त्यो खरको छानो मासतिर चाहिँ नि आधा इन्ची चाहिँ त्यो पहिलेबाटै लियन बनाइराखेको हुन्छ हैन, माटोको चाहिँ जुन चाहिँ मसला बनाइरहेको हुन्छ हैन, त्यो राख्ने। अनि त्यो मासतिर चाहिँ एउटा सिल्पलिन भन्ने प्लास्टिक सिट पाइन्छ। यो चाहिँ वास्तवमा हरित गृहहरूमा प्रयोग गरेको चाहिँ देखिन्छ र यो वास्तवमा के भने एकदम नै धेरै प्रचलनमा आइसकेको छ। अनि त्यसलाई चाहिँ त्यहाँ मासतिर राखेर अनि त्यसलाई चाहिँ कसिदिने हो। त्यस कारण चाहिँ साधारण जुन हामीले चाहिँ बनाउँछौँ खरको छानो, त्यो बनाउनु र यसमा चाहिँ के अन्तर हो भने साधारण खरको छानो बनाउँदा हामीले खरको छानो छाएर छोडिदिन्छौँ। यसमा चाहिँ के गर्नुपर्छ भने त्यो छानो बनाइसकेपछि त्यो मासतिर चाहिँ आधा इन्ची चाहिँ के भने हामीले माटोको जुन भनौँ न हाम्रो पहाडी घरहरू बनाउँदाखेरि माटोको जुन हामी लियन लाउँछ नि हैन, त्यो पहिले बनाइराख्नुपर्छ, त्यो चाहिँ राखिदिने। अनि त्यो मासतिर चाहिँ यो सिल्पोलिन प्लास्टिकले चाहिँ त्यसलाई चाहिँ नि छोपेर त्यसलाई बाँधिदिने, डाँडाभाटाहरू धुरी हुन्छन् त्यसमा चाहिँ बाँधिदिएपछि यसको निर्माण प्रक्रिया चाहिँ सम्पन्न हुन्छ।
यो एक साधारण र हाम्रो गाउँघरमा उपलब्ध सामग्रीहरूबाट निर्माण गर्न सकिन्छ। यो प्रविधिको प्रयोग विभिन्न जिल्लाहरूमा गरिसकिएको छ।
हामीले पहिलेबाट जुन बनाउँथ्यौँ त्यसमा र यसमा दुईटा फरक हो, दुईटा निर्माण वस्तु यसमा चाहिँ थपिए। एउटा चाहिँ माटोको चाहिँ हाम्रो लियन, अब त्यो माटोको लियन त अब भनौँ न गाउँघरमा हामीले बनाइराखेको हो, त्यसैले त्यसको चाहिँ विशेष चाहिँ खर्च लाग्ने भएन। अब फेरि यो अभ्यासमा आइरहेको कुरा हो यो निर्माण वस्तु। अर्को त्यो मासतिर राख्ने सिल्पोलिन प्लास्टिक सिट। अब सिल्पोलिन प्लास्टिक सिट पनि अब जस्तै भनौँ हरित गृहहरू बनाउँदाखेरि विशेष गरेर हामीले तरकारीको लागि चाहिँ नि हामीले जुन ग्रिन हाउस हरित गृह बनाउँछौँ त्यसको लागि त्यो प्रयोग भइरहेको र पाइरहने वस्तु भएको हुनाले चाहिँ त्यो दुइटै चाहिँ सर्वसुलभ पनि भए र चाहिँ तिनीहरूको वास्तवमा पैसा पनि धेरै नपर्ने भयो। फेरि अब यो राख्दाखेरि एउटा के पनि भयो भने साधारणतया खरको छानो चाहिँ 3 वर्षपछि चाहिँ फेरि फेर्नुपर्ने चाहिँ हुन्छ। यो प्लास्टिक सिट राखेपछि चाहिँ नि 10 वर्ष 12 वर्षसम्म चाहिँ त्यसलाई फेर्नु पर्दैन, किनभने त्यसमा पानी नपर्ने भयो, त्यसले गर्दाखेरि यस झन् सस्तो भयो।
तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, यो प्रदर्शनी हेर्न आउनेहरूले आगो लगाउने प्रयास गर्दैछन्, जुन आगो लगाउन उनीहरू सक्षम हुँदैनन्। भन्नुको मतलब यसमा आगो लाग्दैन।
यसको चाहिँ हामीले वास्तवमा विभिन्न ठाउँमा परीक्षण गरेका छौँ, हैन। अब पहिलेबाट चाहिँ मानिसहरूलाई यसमा विश्वास नहुने, अब यो चाहिँ वास्तवमा के भने यो ताप सञ्चारको जुन चाहिँ संवाहन भन्ने एउटा सिद्धान्त छ, त्यसको चाहिँ प्रयोग गरेर चाहिँ बनाइएको हो, हैन। अब त्यो मानिसहरूले विश्वास नगर्ने भएको हुनाले हामीले विभिन्न स्थानमा चाहिँ हामीले प्रदर्शनी पनि गरेका छौँ। जस्तै भनौँ न, हामीले कपिलवस्तुमा, रूपन्देहीमा, अनि त्यसै गरी सिराहामा, सुनसरीमा, हैन, विभिन्न उहाँ पश्चिममा पनि कैलाली जिल्लामा पनि हामीले यसलाई प्रदर्शन गऱ्यौँ। र फेरि उहाँहरूलाई आफैलाई चाहिँ अनुभूति होस्, अनुभव होस्, आफैलाई थाहा होस् भनेर त्यहाँ जुन प्रदर्शनीमा आउनुभएका मानिसहरूलाई नै हामीले यसमा चाहिँ आगो लाउन लाएर चाहिँ हेरेका हौँ, होइन। त्यसले गर्दाखेरि अब यो प्रविधिमा कुनै पनि त्रुटि चाहिँ छैन। अब त्यो बनाउँदाखेरि चाहिँ नि अब जुन हामीले यो प्रविधिको एउटा सानो हाम्रो चाहिँ एउटा निर्देशिका छ, ब्रोसर छ, होइन, त्यसमा 1 नम्बरमा के गर्ने, 2 नम्बरमा के गर्ने भनेर चित्रसहित, फोटोसहित हामीले चाहिँ दिएका छौँ। र यो अब भिजुअल पनि छ। त्यसले गर्दाखेरि त्यो दुइटै हेरेर बनाउँदाखेरि चाहिँ नि त्यसमा कुनै अन्यल पनि हुँदैन, किनभने यो चाहिँ साधारण मान्छेले पनि गर्न सक्ने खालले चाहिँ बनाइएको हुन्छ। त्यसैले चाहिँ अब उहाँहरूलाई त्यो बनाउनको लागि म चाहिँ अनुरोध गरेर गर्दछु। अब केही ठाउँहरूमा अब बनि पनि राखेका छन्, जस्तै सुनसरी जिल्लामा चाहिँ नि यो बन्ने चाहिँ क्रम चाहिँ बढिरहेको छ। अन्य जिल्लाहरूमा पनि जहाँ हाम्रो चाहिँ नि अब खरको छानो हामी प्रयोग गर्छौँ, त्यहाँ चाहिँ यो बनाउँदाखेरि चाहिँ जुन आगलागीबाट हामी चाहिँ प्रताडित हुन्छौँ, हामीलाई चाहिँ हानि हुन्छ, नोक्सानी हुन्छ, त्यो चाहिँ हुँदैन।
यो प्रविधि त्यति महँगो पनि छैन। त्यसैले तपाईहरू पनि बेवास्ता नगरी यो प्रविधिको प्रयोग गरी आफ्नो घर निर्माण गर्नुहोस् र ढुक्कले बस्नुहोस्। यसको लागि जानकारी चाहिएमा नास्टमा सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई अझ परिष्कृत गर्न मद्दत गर्नेछ। हामीलाई सुझाव पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.gov.np। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.gov.np मा पनि हेर्न सक्नुहुन्छ। हस् त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।